नमस्ते सबैजनालाई, यस भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत छ। मेरो नाम आयुषा खरेल र एएन टेलिभिजनद्वारा आयोजित यस प्रतियोगितामा म रामनगर एकाडेमीको तर्फबाट प्रतिस्पर्धा गर्नका निम्ति भनेर यो भ्लग लिएर आएकी छु। आज बाबा बर्दगोरिया धामको विस्तृत जानकारी दिन र यहाँहरूलाई बाबा बर्दगोरिया मन्दिरको भ्रमण गराउन म बाबा बर्दगोरिया धामको अघि आइपुगेकी छु। कृपया भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुलिदिनुहोला। धार्मिक, पुरातात्विक एवं पर्यटकीय दृष्टिले अति आवश्यक देखिएको यस बाबा बर्दगोरिया पश्चिम नवलपरासीको सुनौल नगरपालिका वडा नम्बर 11मा महेन्द्र राजमार्गको भुम्मै चोकको उत्तरतर्फ करिब 3 किलोमिटरको दूरीमा केरवानी भन्ने ठाउँमा अवस्थित छ। पुराणमा उल्लेख भएको नन्दीश्वर यही हो कि भन्ने अनुमान धेरै विद्वानले गरेको यस धाममा टाउको काटिएको बसाहाको मूर्ति रहेको बाबाको मूल मन्दिरका साथै शिव र दुर्गाका मन्दिर, शिवलिङ्ग, हवनकुण्ड अनि विगत 200 वर्षदेखिको अखण्ड ध्वनि र पुरातात्विक महत्त्व राख्ने यत्रत्यत्र छरिएका प्रशस्त भग्नावशेष पनि रहेका छन्। यहाँ तीजको दिन ठुलो मेला लाग्दछ र उक्त मेलामा सीमावर्ती भारतीय श्रद्धालुहरूको समेत अत्याधिक सहभागिता रहने गर्दछ। विक्रम सम्वत 2063 साल वैशाख 7 गतेदेखि नेपाल महर्षि वैदिक फाउन्डेसनमा तहत वैदिक गुरुकुल पनि यस ठाउँमा सञ्चालित रहेको छ। यस मन्दिरकै नजिकै रहेको अमर पोखरीको पानी बर्दगोरिया बाबाको मन्दिरमा लगी जल स्नान गरेमा मनका इच्छा र कामनाहरू पुरा हुने, निर्धनलाई धन प्राप्त हुने, सन्तान नभएकालाई सन्तान प्राप्त हुने जस्ता गहिरो विश्वास रहेको पाइन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूप्रति धन्यवाद र मेरो यो यात्रामा तपाईहरूको साथ र समर्थन अत्यन्तै महत्त्वपूर्ण भएको कारणले मलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दै भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
हाम्रो समाजलाई सही दिशामा मार्गनिर्देश गर्न सक्ने सही नेतृत्व जन्माउने यस अभियानमा जोडिनुभएका थुप्रै प्रतियोगीहरूमध्येबाट अब पनि म स्टेजमा इन्भाइट गर्न चाहन्छु सुनौल 12 फुमै निवासी रामनगर एकाडेमीमा अध्ययनरत प्यारी बहिनी आयुषा खरेललाई। आराम हुनुहुन्छ आयुषा?
हजुर,
एकदमै आराम छु म पनि। कस्तो छ तयारी?
एकदम राम्रो तयारी छ।
राम्रो तयारी गर्नुभएको छ, कन्फिडेन्स हुनुहुन्छ होइन? राम्रो प्रस्तुति दिनुहोला, हाम्रो जजेसहरू हाम्रो अडियन्सहरूको मन मस्तिष्क दुवै जित्नुहोला। Wish you all the best.
Thank you so much. परिवार त हाम्रै हो नि, राम्रो पनि हुनुपर्छ। परिवार त हाम्रै हो नि, राम्रो पनि हुनुपर्छ। अराजकतालाई हटाएर सभ्यतालाई छुनुपर्छ। अराजकतालाई हटाएर सभ्यतालाई छुनुपर्छ। धन्यवाद। आज मिति 2080 साल भदौ महिनाको 16 गते पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरणका कारणहरू भन्ने शीर्षकमा एएन टेलिभिजनले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा एएन टेलिभिजनका अध्यक्ष र साथसाथै उपस्थित सम्पूर्ण निर्णायकज्यूहरू र एएन टेलिभिजनको माध्यमबाट मलाई सुनिरहनुभएका ज्ञात अज्ञात मान्यजनहरूमा म रामनगर एकाडेमीकी छात्रा आयुषा खरेलको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरणका कारणहरू भन्ने निकै नै सान्दर्भिक शीर्षकमा मलाई आफ्नो भनाइ प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजक समिति र विद्यालयप्रति आभार प्रकट गर्दै म आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। साथीहरू, आखिर पारिवारिक विशृङ्खला भनेको के हो त?
परिवारभित्रका सदस्यहरूले एक अर्काप्रतिको सम्मान, शिष्टाचार, प्रेम र उत्तरदायित्वका मूल्य मान्यताको ख्याल नराख्दा परिवारभित्र उत्पन्न हुने कलह र समस्यालाई पारिवारिक विशृङ्खला भनिन्छ। पारिवारिक विशृङ्खलाको बढ्दो लहरले गर्दा नै आज अनुत्तरदायी वातावरणको सिर्जना भएको छ। यसको सिधा असर परिवारको सदस्य र विशेष गरी बालबालिकाहरूमा पर्दछ। निर्णायक महोदय, नेपाली सभ्य समाजमा आज पारिवारिक विशृङ्खला बढ्दै जानुका विभिन्न कारणहरू रहेका छन्। व्यक्ति स्वतन्त्रताको नाराले विकास भएको विकासवादी तथा उपभोक्तावादी संस्कृतिले परिवार जस्तो सामूहिक संरचना भत्किँदै जान्छन्। लैङ्गिक स्वतन्त्रताको बहानामा एनजिओले परिवारभित्र अराजकता प्रवृत्तिको विकास गर्नु पनि यसको प्रमुख कारण हो। अङ्ग्रेजी माध्यममा हुने पढाइले बच्चाहरू आफ्नो भाषाबाट वञ्चित हुन्छन् र त्यही अङ्ग्रेजी भाषामा प्रयोग हुने शब्दहरूको अर्थ हाम्रो पारिवारिक सम्बन्धको प्रतिनिधित्व गर्दैन भन्ने कुराको आभास नहुनु पनि एक प्रकारको पारिवारिक विशृङ्खला हो। आज शिक्षा प्रणालीमा म, मेरो र मलाई जस्तो कुप्रवृत्तिमा केन्द्रित पाठ पढाएर व्यक्तिवादी भोगवादलाई बढावा दिएको छ। शिक्षा प्रणालीमा समाज, परिवार, इतिहास, भूगोल, नैतिकता जस्तो विषय हटाएर विद्यार्थीहरूलाई पैसा र बजार केन्द्रित शिक्षामा साबिर गरिएको छ। आजको समयमा बालबालिकाहरूलाई घरमै अध्ययनशील बनाउन छाडी प्रविधि केन्द्रित वातावरणको सिर्जना गरिएको छ। यी विभिन्न कारणहरूले गर्दा नै पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरणहरू बढिरहेका छन्। सभापति महोदय, सर्वजन हिताय सर्वजन सुखाय वसुधैव कुटुम्बकम भन्ने सनातन धर्म र काँडाले हान्नेलाई फुलले हान्न सिकाउने हाम्रो पूर्वीय सभ्यतामा आज हलिउड, बलिउड र इन्डियन टेली श्रृङ्खलाहरूले हाम्रो दिमागमा आपराधिक पतनशील र काल्पनिक प्रभाव पारिरहेका छन्। यति मात्र नभएर हाम्रो सामूहिक मूल्य, सामूहिक भावना, सामूहिक संरचनामा धावा बोल्ने पश्चिम सभ्यताको प्रत्यक्ष प्रभावका कारणले आज नेपाली समाजमा पारिवारिक सम्बन्ध फितलो बन्न पुगेको छ। गरिबको विकास गर्न सुरु गरिएको वैदेशिक रोजगारका कारणले घरमा श्रीमान श्रीमती एकअर्काको विश्वासबाट अलग भइरहेका छन्। सफलताको कहानी लेख्न विदेश छिरेका युवाहरू घरमा छक्का पन्जाको कहानी सुनिने हो कि भन्ने त्रास उत्पन्न भएको छ। यी सबै व्यथितिका कारणले नै पारिवारिक विशृङ्खला बढिरहेका छन्। अनि यी सबै कुराको समीक्षा गरिरहँदा निर्णायक महोदय, पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरणले विद्यार्थीहरू र बालबालिकाहरूमा कस्तो प्रभाव पर्छ भन्ने कुरा कहिले सोचियो? आज परिवारभित्रका सदस्यहरूबीच मतभेद हुँदा बढ्दो उमेरका बालबालिकाहरू शान्त वातावरण खोज्नका लागि भौतारिने गर्छन्। परिवारभित्र आफ्नो कुरा राख्ने वातावरण नभएकाले कुरा साट्नका लागि साथीभाइ खोज्न थाल्छन्। अनि सुरु हुन्छ परिवारसँगको दूरी, कुलतमा फस्ने बाटो र अनैतिक क्रियाकलापका घटना। परिवारमा कलह हुँदा, आपसी मतभेद हुँदा बालबालिकाको मानसिक स्वास्थ्यमा गहिरो असर पर्न जान्छ र उनीहरू आत्महत्यासम्मको बाटो रोज्न थाल्छन्। आफू जे जस्तो समस्यामा पनि नि परिवारमा भन्न नसक्दा उनीहरू भित्रभित्रै हार खान थालेका हुन्छन्। यसले एउटा लाचार र कुण्ठित नागरिक बनाउँछ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, a dysfunctional family is not a family at all, it is a toxic relationship, parenting is a requirement। हो, समस्याले घिरिएको परिवार एक विषालु सम्बन्ध हो। आजको परिवेशमा म 18 वर्षीय महिला युवती सिटमा बस्छिन्, अस्पताल हिँडेका बिरामी बाजे छेउमा उभिन्छन्। हामीले त्यसलाई महिला अधिकारको नाम दियौँ। हिन्दू संस्कारमा जन्मेर गाई खाने हुन्छ, हामीले त्यसलाई धर्मनिरपेक्षताको नाम दियौँ। संस्कारी बनाउला भनेकी छोरी मेरो शरीर नाङ्गो होइन तिम्रो नजर बाङ्गो भन्न थाल्छे, हामीले त्यसलाई स्वतन्त्रताको नाम दियौँ। र यी सबैलाई हामीले परिवर्तनको नाम दियौँ। तर त्यो परिवर्तन होइन, अराजकता हो। यी सबै अराजकता पारिवारिक विशृङ्खलाबाट सुरुवात भएको हो। अराजकताले विकास होइन, विकृति भित्राउँछ। अनि हामी प्रश्न गर्छौँ, समाज किन बिग्रियो, परिवार किन बिग्रियो? त्यसैले आउनुहोस् अब सचाउ आफ्नो मानसिकता, परिवारभित्रको व्यथितिलाई अन्त्य गरी पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरणको निर्मूल गरौँ। अनि मात्र रहन्छ भविष्य तपाईँको, तपाईँको परिवारको र हाम्रो सभ्यताको। अन्त्यमा म के भन्न चाहन्छु भने पारिवारिक कलहलाई अब अन्त्य गर्नुपर्छ, यसका लागि जिम्मेवार भई सबै अघि सर्नुपर्छ भन्दै यतिन्जेल मेरो भनाइ सुनेर मलाई साथ दिनुहुने सम्पूर्ण श्रोताजनप्रति म आभार प्रकट गर्दै मेरो यो भनाइलाई यहीँ पूर्ण विराम लाएर यहाँहरूको माझबाट ओझेल हुन चाहन्छु। जिम्मेवार परिवार हाम्रो चाहना। हस्त, धन्यवाद।
यति अपरिपक्व उमेरमा आयुषा बहिनीले उठाउनु भएको यति परिपक्व अभिव्यक्ति अनि उहाँले उठाउनु भएको संवेदनशील विषयवस्तुप्रति हाम्रो समाजका उत्तरदायी व्यक्तिहरूको समयमै ध्यान जाओस् भन्दै अब पनि म बहिनीको प्रस्तुतिप्रति हाम्रो जजेसहरूको के कस्तो अभिव्यक्ति रहेको छ त्यसतर्फ लाग्न चाहन्छु।
आयुषा खरेल बहिनीले मुक्तकबाट चाहिँ वक्तृता आरम्भ गर्नुभएको छ। परिवार त हाम्रो हो नि, राम्रो पनि हुनुपर्छ भन्ने छ। राम्रो पनि हुनुपर्छ होइन, राम्रो हुनुपर्छ। परिवार राम्रो हुनुपर्छ। पनिले फेरि चाहिँ नि त्यसलाई वैकल्पिक रूपमा चाहिँ नि देखाउँछ, राम्रो हुनुपर्छ, ठिक छ। अनि पारिवारिक विशृङ्खलताका विभिन्न कारणहरू पनि राम्रैसँग प्रश्न पार्नुभएको छ, खोल्ने प्रयास गर्नुभएको छ। अलिकति यो भाषिक उच्चारणमा शुद्धता, शब्दको उच्चारणमा शुद्धता लाई अब ख्याल गर्ने हो कि र विषयवस्तुको तयारी अलि समय पाउनु भएन कि, प्रस्तुति पनि ठिक छ, भाषाशैली पनि ठिक छ, अलिकति विषयवस्तुमा केन्द्रित हुन सक्नु पर्यो, यो पनि राम्रो छ, अझै राम्रो गर्न सक्नुहुन्छ भनेर यो कुरा भनेको हो। हजुरलाई फेरि पनि शुभकामना छ।
वास्तवमा आयुषाको विषयवस्तुमा जुन दखल देखियो त्यो राम्रो छ, स्वागतयोग्य छ, किनकि विषयवस्तुलाई भरसक समेट्ने कोसिस गरेको देखिएको छ र प्रस्तुति पनि राम्रो नै छ। अनि भाषा शैलीमा केही कमजोरीहरू देखिएका छन्। समग्रत तपाईँको वक्तृता स्वागतयोग्य छ, राम्रो छ। म शुभकामना व्यक्त गर्दछु।
सानी बहिनीको यति मिठो प्रस्तुति अनि जबरजस्त प्रस्तुतिको लागि बहिनीलाई विशेष धन्यवाद दिँदै आगामी चरणको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। All the best.